हाई एभ्रिवान, आज चाहिँ म हजुरहरूलाई यहाँ एउटा सानो आफ्नो प्रस्तुति, एउटा सानो प्रयास देखाउँदैछु कस्तो हुँदो रहेछ। आज फर्स्टचोटि चाहिँ हजुरहरूको माझमा एउटा सानो प्रयास गरिराखेको छु। बासी भातलाई अन्डा यसैमा मिसाएर कसरी बनाउने, खाजा जस्तो बनाएर कसरी खाने भनेर। यो चाहिँ बासी भात रहेको छ। यो प्याज मैले काटिसकेको छु अनि यहाँ चाहिँ तेल रहेको छ र यो चाहिँ दुईटा अन्डा रहेको छ। म हजुरहरूलाई देखाउने छु है कस्तो बन्दो रहेछ आजको दिनमा। एन्ड अब चाहिँ दुईटा अन्डा यसको माझमा हालेर बासी भातमै बासी भातलाई भुटेर खाएको कस्तो हुँदो रहेछ आज फर्स्टचोटि देखाउने छु हजुरहरूलाई। म पनि फर्स्टचोटि नै बनाउँदैछु, कतिको मिठो हुँदो रहेछ देख्नेछु। र मैले यो हालिसकेको छु, देख्न सक्नुहुन्छ अन्डा र यो बासी भात। अन्डा र के भन्छ र बासी भातलाई यसरी मिसाएर ट्राई, नयाँ नयाँ तरिका हामीले बासी भातबाट कति प्रकारबाट बासी खानाहरू रह्यो भने खान सकिन्छ भन्ने बारे है। आज मैले पनि फर्स्ट ट्राई गरेको छु, हजुरहरूले पनि गर्नुहोला, मिठो हुन्छ कि हुँदैन। म पनि आज फर्स्टचोटि ट्राई गर्दैछु, हजुरहरूलाई पनि देखाउनेछु बनाएर, देख्न सक्नुहुन्छ है गाइजहरू। मैले यो भात मिसाइसकेको छु अन्डासँग, यहाँ देख्न सक्नुहुन्छ यसरी। र अब चाहिँ म यो प्याजलाई यहाँ घिउ हालेको छु, यो घिउमा चाहिँ हालेर हेर्न सक्नुहुन्छ है। अब चाहिँ म यसमा सबै प्रकारहरूको यहाँ चाहिँ नुन, तेल, बेसार सबै यहीँ छ, यो सबै हालेर पनि देखाउने छु हजुरहरूलाई, हेर्न सक्नुहुनेछ। मैले चाहिँ अब यसमा नुन अनि त्यस पछाडि बेसार अनि धुलो खोर्सानी हालेको छु। अब चाहिँ यसलाई हल्का रेड कलर गरेर अनि यसमा चाहिँ जुन मैले भातहरू अन्डाहरू बनाएको थिएँ यो हाल्ने। मैले चाहिँ यसमा सबै भात हालिसकेको छु है, अन्डाको भात हालिसकेको छु। मैले यसमा यो भात हालिसकेको छु, अन्डामा भुटेको होस् है। अब हजुरहरूले देख्न सक्नुहुन्छ, म यसलाई फ्राई गरेर देखाउनेछु हजुरहरूलाई कस्तो हुँदो रहेछ यो। ट्राई फर्स्टचोटि गर्दैछु म पनि ट्राई, र हजुरहरूलाई पनि देखाउनेछु यो कस्तो खालको तरिकाको डिस बन्दो रहेछ है। मैले यो बासी भातलाई फ्राई गरिसकेको छु, एकदम राम्रै होला जस्तो लाग्यो, जस्तो कि अन्डालाई, काँचो अन्डालाई साइडमा अलग्गै फ्राई गरेको जस्तो देख्न सक्नुहुन्छ, फर्र लाएर। अघि हेर्दाखेरि कस्तो कस्तो भएको थियो, अहिले चाहिँ बनाइसकेपछि चाहिँ एकदम राम्रो हुँदो रहेछ। अन्डालाई फ्राई गरेको जस्तै अलग अलग भागमा छुट्टेको देख्न सक्नुहुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला। बासी खानालाई हामीहरूले त्यतिकै फालिदिन्छौँ, त्यो बासी खानाहरूलाई फाल्नुभन्दा बरु यसरी नै तताएर भुटेर अन्डालाई हालेर भुटेर खान सक्नुहुनेछ हजुरले पनि। र खानुहोला, ट्राई गर्नुहोला एकचोटि कस्तो हुँदो रहेछ। मैले चाहिँ ट्राई गरिसकेँ, मिठै हुन्छ जस्तो लाग्यो मलाई। म अहिले अरू पनि देखाउनेछु हजुरहरूलाई। देख्न सक्नुहुन्छ म यहाँ अब प्लेटमा पनि हाल्दैछु। अघि हाल्दाखेरि कस्तो कस्तो देखेको थियो है, अहिले चाहिँ एकदम फर्र लाएर हुँदो रहेछ। यहाँ पुरा अन्डा फ्राई गरेको जस्तो हुँदो रहेछ है यो भात। एकदम राम्रो लाग्यो मलाई यो तरिका चाहिँ। मैले पनि एकदम फर्स्ट गरेको यो तरिका, एकदमै आइडिया चाहिँ एकदम राम्रो लाग्यो है मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ है, मैले चाहिँ यहाँ रेडी गरिसकेको छु। अन्डा फ्राई भन्ने हो कि अन्डा र भात फ्राई भन्ने हो के भन्ने नामै जानेन मैले, यसको के नाम राखौँ भनेर बनाउनु मैले बनाइहालेँ होइन। र अघि हेर्दाखेरि कस्तो कस्तो थियो, अहिले हेर्दाखेरि यहाँ बनिसकेपछि चाहिँ यस्तो हुँदो रहेछ यो।
र हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ, ट्राई गर्नुहोला। अब चाहिँ हामी खाँदैछौँ है यो गाइजहरू, अब चाहिँ हामी खाँदैछौँ यो कस्तो हुँदो रहेछ।
हाई।
कस्तो लाग्यो?
मिठो लाग्यो।
मिठो छ? अर्कोचोटि पनि यसरी बनाएर खाने हो?
अँ।
एकदम अन्डा फ्राई गरेको जस्तो हुँदो रहेछ है गाइजहरू। हामीलाई चाहिँ एकदम मिठो लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूले पनि बनाएर खानु होला, ट्राई गर्नु होला। र हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला, सरसल्लाह सुझाव दिनु होला। बनाएर खानु होला पहिला, अनि बनाएर खाइसकेपछि बासी खानाहरूलाई त्यत्तिकै खेर नफाल्नुहोस्। यस्तै भुटेर अन्डालाई हालेर बनाएर खानु होला, कस्तो लाग्छ हजुरहरूलाई अनि फेरि भन्नु होला। र हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला। फेरि पनि यसरी नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ तरिकाहरूबाट हजुरहरूको माझमा फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि टाटा, बाई।